ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। भगवान पुरुषोत्तमको असीम अनुग्रह प्राप्त भएर पुरुषोत्तम मासको महिमा गान गर्नको लागि जुन अवसर प्राप्त भएको छ, त्यो अवसरलाई मूर्त रूप दिनका लागि संयुक्त राज्य अमेरिकाको ओहायो सहरमा रहनुहुने भगवान पुरुषोत्तम भगवान लक्ष्मीनारायणका परम भक्त, सदैव भगवत भक्तिमा लागि पर्ने र जीवनलाई धन्य बनाउने अत्यन्त परोपकारी हृदय भएका, दयाका खानी भएका दानवीर श्री ओमनाथ मिश्र सपरिवारबाट जुन प्रकारको हौसला हामीलाई प्राप्त भएको छ श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको विकासका लागि उहाँबाट एउटा कक्ष निर्माण गरेर आफ्ना पितृहरूमा समर्पण गरिएको छ र विद्यालयको सम्पत्ति जोडिएको छ। त्यति मात्र नभएर विद्यालयको पुस्तकालयका लागि सहयोग हुने गरी शास्त्रीय मान्यतालाई स्थापना गर्नका लागि आवश्यक पर्ने श्रीमद् भागवत महापुराण, विभिन्न महात्म्यहरू जस्ता पुस्तकहरू र विद्यार्थीलाई अध्ययन गर्नका लागि पुस्तक, शैक्षिक सामग्री लगायत पोसाकको लागि एकरूपता ल्याउनको निमित्त सहयोग प्रदान गर्नुभएको छ। र पुरुषोत्तम मास महात्म्यको उद्यापन गर्ने बेलाको लागि ब्राह्मण दक्षिणा समेत उहाँले प्रदान गरेर ठुलो सहयोग गर्नुभएको छ। सहयोग मात्र नभएर अन्य व्यक्तित्वहरूको लागि पनि उदाहरणीय कार्य सम्पन्न भएको छ। भगवान पुरुषोत्तम भगवान लक्ष्मी नारायणको सदैव कृपा मिलिरहोस् र वैष्णवानाम यथा शम्भु भनिएको छ। परम वैष्णवका रूपमा रहनुहुने देवादिदेव महादेव श्री किराँतेश्वर महादेवको यो धाममा सञ्चालनमा रहेको गुरुकुल धनुषकोटी संस्कृत वेद विद्याश्रमको भविष्यमा तीव्र गतिमा विकास गर्नका लागि विविध प्रकारका सहयोगहरू अपेक्षित हुन्छ। ती सहयोगहरूको लागि देश विदेशमा रहनुहुने व्यक्तित्वहरूबाट हामीले अपेक्षा गरेका छौँ र यहाँहरू सबैको कल्याण होस् भन्ने कामना गर्दै अब आज हामी पुरुषोत्तम मास महात्म्यको अन्तिम अध्याय 31 अध्यायको पाठ पारायण र कथा प्रस्तुत गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम।
ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। अथ पुरुषोत्तम मास कथा श्रवण फलाख्य एकत्रिंशोऽध्यायः। सूत उवाच। इत्थं पतिव्रता धर्ममाकर्ण्य नारदो मुनि किञ्चित् प्रष्टुमनाभिप्रामुनिमाह पुरातनम्। नारद उवाच। सर्वदानादिकं कंस्य सम्पुटं परिकीर्तितम् एतत् कारणमव्यक्तं वदामि बदरीपते। श्रीनारायण उवाच। एकदैतद्व्रतं ब्रह्मन्न स्वीकारदुमापुरा तदा पृच्छन् महादेवं किं देयं दानमुत्तमं येन सम्पूर्णतां याति व्रतं मे पुरुषोत्तमं तन्मेव तदया सिन्धो सर्वेषां हितहेतवे। तच्छ्रुत्वा मनसि ध्यात्वा ध्यायन् श्रीपुरुषोत्तमम् उमामजिग्धगच्छम्भु सर्वलोकहितैषिणीं। श्रीमहादेव उवाच। न शक्यं किञ्चिदेवास्ति दानं श्रीपुरुषोत्तमे व्रतपूर्णाविधिं कर्तु म पूर्णे चिन्ततिं क्वचिद् यद्यद्दानं गिरिसूते युत्तमं परिकीर्तितं श्रीकृष्णवल्लभे मासि तत्सर्वं गौडतां गतम्। तस्मादेतादृशं दानं नैवास्ति क्वापि सुन्दरी येन ते व्रतसम्पूर्ति भवेत् श्रीपुरुषोत्तमे। पुरुषोत्तममासेऽस्मिन् व्रतसम्पूर्णहेतवे ब्राह्मणं सम्पुटाकारं तदर्हं देयमङ्गने न शक्यं तत्तु केनापि दातुं क्वापि वरानने। तस्मादेतत् प्रतिनिधिं कृत्वा कांस्यस्य सम्पुटं तन्मध्ये पूरयित्वा तु पुष्पस्त्रिसन्ति मुदा सप्ततन्तुभिरावृत्य सम्पूज्य विधिवत्क्रिये देयं विप्राय विदुषे व्रत सम्पूर्णहेतवे। एवं त्रिंशन्तिमातन्ये देयानि सति वैभवे। इत्याकरणवचो रम्ये धूर्जटे रूपकारकम् अभिभावधुमारिष्ट सर्वलोकहितैषिणी। 30 कंस्यानि विद्वभ्य सम्पुटानि व्यतिर्यसा पूर्णव्रतविधिं कृत्वा मुमोदातीव नारद। सूत उवाच। इत्याकरणमुनिर्विप्र नारायण वचोमृतम् पुनरातितृप्तोऽसौ नामं नामं पुनः पुनः। नारद उवाच सर्वेभ्यः साधनेभ्यो यं मास श्रीपुरुषोत्तमं वरीयामानिशश्च यो मेद्य श्रुत्वा महात्म्यमुत्तमं श्रुत्वापि जायते भक्त्या महापापक्षयो नृणां किं पुनः श्रद्धया कर्तुर्विधि न चेति मे मति। अतः परं न किञ्चिन् च मे श्रोतमवशिष्यते पीयूषात्यन्तसन्तृप्तो नान्यत्नोऽयं समीहते। सूत उवाच इत्युक्ता विरतो विप्रो नारदो मुनिसत्तम अनेन मत्पादपद्मं पुरातनमुनेवरं भारते जनुरासाद्य पुरुषोत्तममुत्तमं न सेवन्ते न शृण्वन्ति गृहासक्ता नराधमा गता गतं भवेज्जन्ते दुर्वगा जन्म जन्मनि पुत्रमित्र कलत्राप्त वियोगा दुःखबाकिन अस्मिन् मासे द्विजश्रेष्ठ नक्षत्राण्युदाहरेत् न स्वापेत् परस्यामि न लपेत् विततं क्वचित् परापवादान् न ब्रूयान् न कतश्चित् कदाचन परान्नं च न भुञ्जीत न कुर्वीत परक्रियां वित्तशाठ्यमकुर्वाणो दानं दद्याद्विजातये विधमाने धने साठ्यं कुर्वाणो रौरवं व्रजेत्। दिने दिने द्विजेन्द्राय दत्त्वा भोजनमुत्तमं दिवसस्यष्टमे भागे व्रती भोजनमाचरेत्। रण्यास्ते पुरुषालोके ये नित्यं पुरुषोत्तमम् अर्चयन्ति विधानेन भक्त्या प्रेम पुरःसरम्। इन्द्रद्युम्न शतद्युम्नो यौवनस्वो भगीरथ पुरुषोत्तममाराध्य यरभागनवन्दिकम्। तस्मात् सर्वप्रयत्नेन संसेव्य पुरुषोत्तम सर्वसाधारणतं श्रेष्ठ सर्वार्थफलदायक। गोवर्धनधरं वन्दे गोपालं गोपरूपिणीं गोकुलोत्सवमीशानं गोविन्दं गोपिकाप्रियं। कौण्डिन्येन पुरा प्रोक्त मिमं मन्त्रं पुनः पुनः जपनमासं नयेद्भक्त्या पुरुषोत्तममाप्नुयात्। ध्यायेन्न भगनश्यामं द्विविजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमं। ध्येयं ध्यायं नयेमासं पूजायन पुरुषोत्तमम्। एवं य कुरुते भक्त्या स्वाभीष्टं सर्वमाप्नुयात्। गुह्याद् गुह्यतरं चैतन् न वाच्यं यस्करस्थिता मयापि कथितं नैव कस्याप्यग्रे तबोधन। श्रोतव्यमेतत् सततं पुराणमभीष्टदत्तं पावनपदारे। श्लोकैकमात्र श्रवणन पुंसा मगानि सर्वाणि निहन्ति विप्रा। गङ्गादि सर्वतीर्थेषु मज्जतो यत्फलं भवेत् तत्फलं शृण्वतस्तस्य माहात्म्यं मुनिसत्तमा। इलं प्रदक्षिण कुर्वन् यत् पुण्यं लभते नर तत् पुण्यं शृण्वतस्तस्य माहात्म्यं पौरुषोत्तमम्। ब्राह्मणो ब्रह्मवर्चस्वी क्षत्रियो वसुधाधिप वैश्यो धनपतिर्भूयात् शूद्र सत्समतां लभेत्। यन्ये किरातहूढाद्य पशुचर्या परायणा ते सर्वे मुक्तिमायन्ति श्रुत्वा माहात्म्यमुत्तमं। पुरुषोत्तम माहात्म्यं लेखयित्वा द्विजन्मने सम्पूज्य वस्त्रभूषा निर्विधिनाय प्रयच्छति। कुलातायं समुद्धृत्य गोलोकं याति दुर्लभं यत्रास्ते गोपिका वृत्तिर्वेष्टिता पुरुषोत्तम। लिखित्वा धारयेद्यस्तु गृहे माहात्म्यमुत्तमं तद्गृहे सर्वतीर्थानि विलसन्ति निरन्तरं। मासोत्तमस्य महिमानन्तपुण्यं श्रुत्वा सविस्मितधियो मुनयश्च सर्वे। ऊचुश्च सूततनयं विननेव विश्वाक् सेनाङ्घ्रिसेव न विदो निपुणान्तरम्। ऋषयौचुः सूत सूत महाभाग धन्योऽसि त्वं महामते त्वन्मुखामृतपानेन कृतार्थास्मोऽस्मयं दृशम्। चिरञ्जीव सदा सूत पौराणिक शिरोमणे अस्तु ते संस्कृति कीर्ति जगत पावन पावनी। तुभ्यं प्रदत्त निशिमालयस्तिर्ब्रह्मासनं पूज्यतमं मुनीशै। त्वदीय वक्त्राम्बुजनिर्गत श्री मुकुन्द भार्यामृतिपानलोलै। विश्चरवस्त्र एव पवित्र यावदेवापि तथा भुवि कीर्ति। तावदत्र मुनिवर्य समाजे श्रीहरेर्वदकतां कमनीययाम्। इत्थं द्विजाश्रीवचनः प्रगीया प्रदक्षिणीकृत्य द्विजान् समग्रान् नत्वा गमादेव नदीं स्वकीयं कृत्यं विधातुं स च सूतसूनु अन्योन्यमुचुर्निशमालयस्था वरिष्ठमाहात्म्यमिदं पुराणं मासस्य दिव्यां पुरुषोत्तमस्य समीहितार्थार्पणकल्पवृक्षम् अन्योन्यमुचुर्निमिषालयस्था वरिष्ठमाहात्म्यमिदं पुराणं मासस्य दिव्यां पुरुषोत्तमस्य समीहितार्थार्पणकल्पवृक्षम्। ॐ तत्सत् इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे पुरुषोत्तम मास महात्म्य श्रवणफलकथनं नाम एकत्रिंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव, राधापते केशव वासुदेव।
ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। ओम श्री गणेशाय नमः।
आज 2080 साल श्रावण
ओम श्री सरस्वत्यै नमः।
22 गते तदनुसार 2000
भगवान पुरुषोत्तमको असीम अनुकम्पाले हामीले पुरुषोत्तम मासको कथा श्रवण गराउँदै जाने क्रममा 30औं अध्याय पुरुषोत्तम मास महात्म्य जुन बृहत नारदीय पुराणमा उल्लेख भएको छ, देवर्षि नारद र आदिमुनि श्री नारायणको बीचमा भएको संवाद अन्तर्गत पर्ने पुरुषोत्तम मास महात्म्यमा जम्मा 31वटा श्रृङ्खलाहरू रहेका छन्।
7 तारिक शनिबार, श्रावण महिनाको सोमबार, श्रावणी मेला अब अर्को समाप्त यही श्रावण 2 गतिबाट आरम्भ भएको पुरुषोत्तम मास पनि आगामी 30 गते अर्थात् अगस्त 16 तारिकसम्मको लागि समाप्त।
31 अध्यायमा संरचित यो महात्म्यको
आज अधिक श्रावण कृष्ण षष्ठी
30औं अध्यायमा पतिव्रता नारीका लक्षणहरू के हुन्छन्, पतिव्रता नारीका सम्पूर्ण जो विशेषताहरू हुन् तिनीहरूलाई उल्लेख गर्दै जाने क्रममा पतिव्रता पातिव्रत्य धर्मको जो महिमा हो त्यो महिमा गान गरिएको छ।
विभिन्न क्षेत्रबाट श्री जनकपुरी धाममा आएर देवाधिदेव महादेवको मन्दिरमा अर्पण गर्ने क्रममा रहेको छ र आजकै दिन शिला समूहबाट श्री धनुषकोटी संस्कृत वेदिका महादेव आचार्यहरू मन्दिरमा सम्पूर्ण माता पिताको महाग्रन्थहरू निर्माण भई समूहका सदस्यहरूले भण्डारा लगायतका क्यानाडामा यो भण्डारा समेत लगायत
र अब अन्तिम अध्याय 31औं अध्यायमा शौनकादि गरेका 88,000 ऋषिश्वरहरूले सूत पौराणिक गुरुलाई सोध्नुहुन्छ, हे मुनि, हे गुरु, पुरुषोत्तम मासको कथा श्रवण गरेपछि प्राप्त हुने फल के हो, अब यो बताइदिनुहोस्। र यस्तै प्रकारले देवर्षि नारदले पनि आदिमुनि श्री नारायणलाई यही प्रश्न सोध्नुहुन्छ र आदिमुनि नारायणले बताउनु भएको यो जो पुरुषोत्तम मासको कथाको फल जो रहेको छ त्यसको बारेमा हामी 31औं अध्यायमा चर्चा गर्दछौँ।
सङ्गीतको प्रवाह पुरुषोत्तम मासको सम्बोधन गरेका प्रयास भएको रहेछ र यी कार्यक्रम सहयोग धामलाई भव्य कार्यक्रम गर्नेले 35 परिवारलाई आर्थिक सहभागिता पुर्याएको छ।
सूत पौराणिक गुरु भन्नुहुन्छ, इत्थं पतिव्रता धर्म माकर्ण्यम नारदो मुनि किंचित प्रष्टुमना विप्र मुनिमाह पुरातनम। यहाँ देवर्षि नारदलाई बताउनु भएको कथा नै हो सूत पौराणिक गुरुले बताउनु भएको शौनकहरूलाई।
र मनोरञ्जनका रूपमा र संस्थागत आध्यात्मिक तथा सांस्कृतिक क्षेत्रमा प्रदर्शनात्मक पहिचान गर्नका लागि
हे ब्राह्मण हो, नारद मुनिले यस प्रकारले पतिव्रता धर्मको विस्तृत रूपमा जानकारी गराइसकेपछि अब केही सोध्नको लागि इच्छा हुन्छ र ती प्राचीन मुनि आदि मुनि श्री नारायणलाई प्रश्न गर्दछन् नारदले, हे बद्रीपति नारायण, हजुरले सबै प्रकारका जो दानहरूमा अत्यन्त फल दिनेवाला काँसको ठुलो कचौरा थाल बताउनु भयो नि, त यसको यो कथनको यो भनाइको स्पष्टता मलाई भएन, त्यसैले यसको महत्त्व के रहेको छ किन भनेर यसको अर्थ पनि बताइदिनुहोस् न भनेर यसो भनेपछि अनि नारायण भन्नुहुन्छ, एकतैतत् व्रतम ब्राह्मण नचीकर दुमापुरा तदा पृच्छन् महादेवम किम देयम दानमुत्तमम्।
हरेक अभियानलाई मूर्त रूप सपोर्ट र सफलता गर्ने आज पुरुषोत्तम मासको पावन अवसरमा भगवान श्रीकृष्णचरणलाई रातका सम्पूर्ण इच्छाहरू पुरा लागि प्रार्थना गर्दछौँ। देश विदेशबाट आएका सम्पूर्ण महानुभावहरूलाई आजै हुँदैबाट प्रयोग गरिरहेका साधनहरू रहेका छन्। श्री धनुषकोटी संस्कृत वेद विकास मार्फतले व्यवस्थापन गर्ने भएर क्यानाडामा रहने
त यो हे देवर्षि नारद, हे ब्राह्मण, त पहिले यही प्रश्न पार्वतीले भगवान देवादिदेव महादेवलाई पनि सोध्नु भएको थियो।
भगवान श्री लक्ष्मीनारायणका परम भक्त श्री तथा उहाँका सहधर्मिणी श्री नारायण कार्की, देवमाया कार्की सपरिवार
पार्वतीले के भन्नुभएको थियो भने, एन सम्पूर्णताम यादे व्रतमे पुरुषोत्तमे तन्मे वद दया सिन्धु सर्वेषां हितहेतवे।
18 जनालाई दान गर्नुभएको। र सबै सबैजना न्यौपाने र उहाँका सहधर्मिणी न्यौपानेको उपाधि प्राप्त र त्यसमा थप गरी
यो पुरुषोत्तम मासमा जे यो काँसको जो महिमा रहेको छ यसको दानको बारेमा बताइदिनुहोस् न भनेर उमापति महादेवसँग भनेपछि अब बद्रीपति श्री नारायणले भन्नुहुन्छ देवर्षि नारदलाई, महादेवले के भन्नुभयो गौरीको जिज्ञासाको लागि, पार्वती देवी पार्वतीको जिज्ञासाको लागि देवादिदेव महादेवले भन्नुहुन्छ,
12,000 सेवन गर्ने साधनहरू जम्मा गरिसकेका थियौँ। यसैलाई भगवान महादेवलाई समर्पण गर्न वातावरण कार्की सपरिवार, कार्की सपरिवारलाई आर्थिक सहभागिता सफलता होस्।
न शक्यं किञ्चिदेवास्ति दानं श्री पुरुषोत्तमे व्रतपूर्ण विधिं कर्तुमपर्णे छन्दसि क्वचित् यद् यद् दानं गिरिसुते ह्युत्तमं परिकीर्तितं श्रीकृष्ण बलवे मासि तत्सर्वं गौणतां गतम्।
भवन्तु सर्वमङ्गलम्।
जुन दान दिनाले मेरो
ऊर्जा प्रदान गर्नुहुन्छ भन्ने विश्वास गर्दै सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
अर्थात्
सबैको जय होस्।
पुरुषोत्तम भगवानको पूर्णता प्राप्त होस् भनेर चाहना हुन्छ।
बोलिए भक्तवत्सल भगवानको, पुरुषोत्तम भगवानको, श्री किरातेश्वर महादेवको, धनकारी गंगा माताको, सम्पूर्ण भक्तजनहरूको आजको आनन्दको जय जय श्रीमन्नारायण।
हे दया सिन्धु, हे दया सागर, समस्त प्राणीहरूको कल्याणको लागि यो दानको बारेमा, कांस्य पात्र दानको बारेमा मलाई बताउनुहोस्। पार्वतीको यो प्रार्थना सुनिसकेपछि देवादिदेव महादेवले पुरुषोत्तम भगवानलाई ध्यानमा राखेर एकछिन मनमा भगवान पुरुषोत्तमसँग बात गरे झैँ भगवानको ध्यान गर्दै अनि सारा प्राणीहरूको कल्याण चाहने देवी पार्वतीलाई, उमालाई भगवान शिवजी भन्नुहुन्छ, हे अपडे, हे पार्वती, न शक्यम किञ्चित् देवास्ते दानम श्री पुरुषोत्तमे व्रतपूर्ण विधिम कर्तुम अपणे छन्दसिकोचित।
अब हामी भजन कीर्तनमा पनि रमाउनेछौँ। यहाँ आफ्नो कला र गला प्रस्तुत गर्नको लागि अत्यन्त तयार हुनुभएका भक्तजनहरू यहाँ उपस्थित भइसक्नु भएको छ। हामीले आज पुरुषोत्तम मासका कथाहरू श्रवण गर्दै जाँदाखेरि, अमृत लीलामृतहरू श्रवण गर्दै जाँदाखेरि कतिलाई कुन बेला भजन सुन्न पाए हुन्थ्यो भनेर यस्तो उत्कण्ठा जागृत भइरहेको अवस्था पनि हुन सक्दछ।
यो कस्तो, हे पार्वती, अरू अरू व्रतमा जो जो दान एकदम उत्तम मानिएका छन् ती सबै दानहरू भगवान श्री कृष्णको अत्यन्त प्यारो जो पुरुषोत्तम महिना छ, यो पुरुषोत्तम महिनामा गौण भएका छन् अथवा मुख्य मानिँदैनन्।
त्यसैले अब हामी भजन कीर्तनलाई पनि अगाडि बढाउँछौँ र नौबती बाजा पञ्चे बाजा बजाएर जुन किसिमले यो धनुषकोटी धाम विकास संस्थाको विकासका लागि उत्कर्षमा विकासले उत्कर्ष पुग्न सकोस् भन्ने कामना गर्दै यहाँले जुन शुभारम्भ गर्नुभएको छ, आजको दिन आरम्भको दिन बनोस् र आगामी दिनमा हामी सबैको यहाँको उपस्थिति, धनुषकोटी धामको उपस्थिति बाक्लिँदै जाओस्।
हे सुन्दरी, तस्मात् एतादृशं दानं नैवास्ति क्वापि सुन्दरी येन ते व्रत सम्पूर्तिर्भवेत् श्री पुरुषोत्तमे। हे प्यारी, हे भद्रे, हे देवी, त्यसकारण कहीँ पनि यस्तो प्रकारको दान बताइएको छँदै छैन जुन दान गर्नाले पुरुषोत्तम महिनामा गरिएको तिम्रो व्रत परिपूर्ण होस्।
यहाँहरूलाई यही हार्दिक मङ्गल शुभकामना गर्दै र अनुरोध पनि गर्दै अब भजन कीर्तन अगाडि बढाउन लागेको।
यहाँ पार्वतीले पनि पुरुषोत्तम भगवानको चाहिँ व्रत बस्नुभएको छ।
सबैको जय होस्। हरि ओम।
पुरुषोत्तम मासेस्मिन् व्रत सम्पूर्ण हेतवे ब्रह्माण्डं सम्पुटाकारं तदर्हं देयमङ्गने। हे अङ्गने, हे प्यारी, हे पार्वती, हे गिरिसुता, पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको व्रत परिपूर्ण गर्नका लागि सम्पुट आकारको ब्रह्माण्ड दान गर्नुपर्दछ र त्यही दान दिनु योग्य छ। हे वरानने, हे सुन्दरी, त त्यस्तो प्रकारको दान दिन त कसैले पनि कहिले पनि सक्दै सक्दैन, सकिन्न, यो सम्भवै छैन। त्यसकारण यो ब्रह्माण्डको प्रतिनिधि अथवा भनौँ ब्रह्माण्ड दान गर्नुको वैकल्पिक रूपमा काँसको सम्पुट डबका अथवा थालको प्रतिनिधि बनाएर त्यसको बीचमा त्यसभित्र भगवानलाई खुसी पार्नका लागि अत्यन्त खुसीले युक्त भइकन 30वटा मालपुवा राख्ने र ती मालपुवा भरिएको थाललाई राता अथवा पहेँला 7वटा धागोले बेर्नुपर्दछ। हे प्यारी, हे पार्वती, हे देवी, र त्यो मालपुवालाई विधिपूर्वक पूजा गरिकन पुरुषोत्तमको व्रत पूर्ति होस् भन्ने कामना गर्दै विद्वान ब्राह्मणलाई दान गर्नुपर्दछ। र यदि वैभवशाली व्यक्ति छ भनेदेखि यस्तो प्रकारले 30वटा थाली 30 जना विद्वान ब्राह्मणलाई दान गर्नुपर्दछ। र धुर्जटी यानि जटाधारी भगवान महादेवको यस्तो प्रकारको अत्यन्त कल्याणकारी वचन सुनिसकेपछि सारा लोकको कल्याण चाहने देवी पार्वती अत्यन्त खुसी हुनुभयो। र यसरी आदिमुनि श्री नारायणले भन्नुहुन्छ देवर्षि नारदलाई, त्रिंशत् कांस्यानि विद्वद्भ्यो सम्पुटानि भेतीयसा व्रत पूर्ण व्रत विधि कृत्वा मुमुदातीव नारद। त्यसैले हे नारद, त्यस्तो प्रकारले पार्वतीले 30वटा काँसका थालीहरू 30 जना विद्वान ब्राह्मणहरूलाई दान दिएर आफ्नो व्रतको विधिलाई पुरा गर्नुभएको थियो र ज्यादै खुसी हुनुभएको थियो। त यो कथा यता सुत पौराणिक गुरुले पनि सम्पूर्ण शौनक आदि ब्राह्मणहरूलाई बताउनुहुन्छ। र यसरी त्यो शौनकहरूलाई सोधेपछि सुतजीले के भन्नुहुन्छ, हे ब्राह्मण हो, नारद मुनिले आदिमुनि नारायणको यस्तो प्रकारको अमृत रूपी वचन सुनिसकेपछि अत्यन्त खुसी भएका उनले घरिघरि बारम्बार नमस्कार गर्दै साष्टाङ्ग गर्दै भन्नुभयो। नारद के भन्नुहुन्छ भने, सर्वेभ्यो साधनेभ्यो मास श्री पुरुषोत्तम बरियान निश्चयो मेद्य श्रुतमात्म्यमुत्तमम्। धर्म कर्मका लागि अरू सम्पूर्ण प्रकारका जो साधनहरू छन् ती साधनहरूमा यो पुरुषोत्तम महिनाको व्रत भने श्रेष्ठतम रहेको छ, सबैभन्दा उत्तम रहेको छ। त यसको उत्तम महात्म्यलाई श्रवण गरिकन मलाई आज यस्तो निश्चय भयो, देवर्षि नारद भन्नुहुन्छ कि केवल भक्तिले युक्त भइकन सुनेरै मात्र पनि मनुष्यहरूका ठुला ठुला पापहरूको नाश हुने रहेछ। फेरि श्रद्धा भक्तिका साथ विधिपूर्वक व्रत गर्ने हो भने त त्यसबाट प्राप्त हुने पुण्यको हिसाबै छैन भने यस्तो मेरो पनि विचार भयो। अतः परम न किञ्चिन्मे श्रोतव्य मम वशिष्यते पीयूषात्यन्त सन्तृप्तो नान्यत् तोयं समीहते। त्यसैले देवर्षि नारद भन्नुहुन्छ नारायणसँग कि अब उपरान्त मेरो लागि सुन्नुपर्ने कुरा केही पनि बाँकी छैन जस्तो लाग्यो, किनकि अमृत पान गरेर अत्यन्त अघाएको व्यक्ति अरू पानी पिउनको लागि चाहँदैन। त्यसैले म त उत्कर्षमा पुगेँ भगवान, हजुरले जो जिज्ञासा मेरा शान्त गरिदिनु भएको छ यसको लागि धेरै धेरै धन्यवाद भनेर देवर्षि नारद श्री नारायणबाट बिदा हुने बेला आउँछ। त यही कथा यहाँसम्म सुत पौराणिक गुरुले शौनक आदि गरेका 88,000 ऋषिश्वर लगायत अरू ऋषिगणहरू जो त्यो विशाल शान्ति यज्ञमा उपस्थित हुनुभएको छ, सहभागी हुनुभएको छ, उहाँहरूलाई भन्नुहुन्छ कि हे मुनिश्रेष्ठ, हे ब्राह्मण हो, नारदजी यति भनेर चुप लागिसकेपछि ती नारायणले अति श्रेष्ठ नारायणको अत्यन्त श्रेष्ठ चरण कमलमा नम्रतापूर्वक साष्टाङ्ग गर्नुहुन्छ। जो मनुष्य भारतवर्षमा जन्म पाएर अति उत्तम पुरुषोत्तम महिनाको सेवा गर्दैनन्, महात्म्य सुन्दैनन्, केवल घर व्यवहारमै आसक्त रहन्छन् र त्यस्ता मनुष्य भनेका चाहिँ कस्ता हुन्? न सेवन्ते न श्रेणोन्ते गृहासक्त नराधनमा गतागतम भजन्ते र दुर्भगा जन्म जन्मनि। त यदि त्यस्तो भयो भने ती त नराधम हुन्, यिनीहरू मनुष्यहरूमा अधम हुन् र तिनीहरू यो संसारमा जानु र आउनु अथवा मर्नु जन्मनु मात्र गरिरहन्छन्, यिनीहरूको जन्म सार्थक हुँदैन। त्यसो भए यो पुरुषोत्तम मासलाई विधिपूर्वक सम्पन्न गरे भने के हुन्छ भन्दा तिनीहरू यो संसारमा हरेक किसिमका सुखभोग गरिकन अन्तमा गएर परमार्थ प्राप्तिको लागि मार्ग प्रशस्त गर्दछन्। त्यसैले जन्म जन्ममा अथवा प्रत्येक जन्ममा नारी भए विधवा हुन्छन् यो पुरुषोत्तम मासको सेवा नगर्नेहरू, र पुरुष भए भने धर्म विरोधी पाखण्ड शास्त्रहरूलाई नमान्ने यस्ता खालका हुन्छन् र पुत्र मित्र स्त्री यी बन्धुबान्धवबाट बारम्बार वियोगको दुःख भोगिरहन्छन्। त्यसैले हे ब्राह्मण हो, पुरुषोत्तम महिनामा असत शास्त्रहरू यी पाखण्डहरूलाई सुनाउनु हुँदैन। त्यही पुरुषोत्तम महिनामा असत शास्त्र अर्थात् धर्मविरोधी पाखण्ड शास्त्रहरू जो छन् तिनीहरू कहिले पनि सुनाउनु हुँदैन। अर्काको बिछौनामा शयन गर्नु हुँदैन, कहिले झुटो कुरा पनि बोल्नु हुँदैन, कुनै हालतमा अर्काको निन्दा बदख्वाई हुने कुरा बोल्नु हुँदैन, अर्काको अन्न पनि सेवन गर्नु हुँदैन र अर्काको काम पनि गर्नु हुँदैन। र लोभ नगरिकन ब्राह्मणलाई दान गर्नुपर्दछ। धन भए पनि नभए पनि कन्जुस्याइ नगरिकन आफ्नो सामर्थ्यले भ्याएसम्मको दान गर्नुपर्दछ। यदि त्यस्तो गरेन भने अथवा धन हुँदाहुँदै पनि लोभको कारण कन्जुस्याइ गरेर दान गरेन भनेदेखि रौरव नरकमा जानुपर्दछ। र दैनिक रूपमा प्रत्येक दिन श्रेष्ठ ब्राह्मणलाई उत्तम अर्थात् सबै परिकारले सहित भएको अत्यन्त उत्तम भोजन सिधा दान गरेर व्रत लिने अथवा उपासना गर्ने व्रतीले दिनको सूर्योदयदेखि सूर्यास्तसम्मको अन्तिम आठौँ भागमा भोजन ग्रहण गर्नुपर्दछ। र यस्तो प्रकारले धन्यास्ति पुरुषालोक ये नित्यं पुरुषोत्तमम् अर्चयन्ति विधानेन भक्त्या प्रेम पुरस्सरम्। इन्द्रद्युम्न शतद्युम्न यौवनाश्व भगीरथ पुरुषोत्तम आराध्य ययुर्भगवदन्तिकम्। यहाँ नारायण मुनिले के भन्नुहुन्छ देवर्षि नारदलाई, त्यही कुरा यहाँ सुत पौराणिक गुरुले शौनकहरूलाई भन्नुहुन्छ। यो के रहेको छ भने ती पुरुषहरू जसले श्रद्धा भक्तिले युक्त भइकन प्रेमपूर्वक विधिविधानले सहित भएर पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनाभरि दैनिक रूपमा सेवा गर्दछन् भने त्यसबाट ज्यादै ठुलो पुण्य प्राप्त हुन्छ। र पहिले पहिले पनि पहिलेको ऐतिहासिक राजाहरू जो इन्द्रद्युम्न महाराज जो ऋषिको श्रापले गर्दा पछि गजराज भएर जन्म लिनु परेको थियो र भगवान श्रीहरि विष्णुले ग्राहकको आक्रमणबाट बचाउनु भएको थियो, तिनै इन्द्रद्युम्न महाराज हुनुहुन्छ। यसै गरेर शतद्युम्न, यौवनाश्व, भगीरथ जसले गङ्गा मातालाई यस धरतीमा ल्याउनु भएको थियो र आफ्ना अधोगति भएका पुर्खाहरूलाई उद्धार गर्नुभएको थियो भगीरथ, यी सबै नै पुरुषोत्तम मासमा पुरुषोत्तम भगवानको आराधना गरेर पूजा गरेर नै भगवानको सानिध्य प्राप्त गरे। तस्मात् सर्वप्रयत्नेन संसेव्य पुरुषोत्तम सर्वसाधनत श्रेष्ठ सर्वार्थ फलदायक। त्यसकारण समस्त साधनहरूमा जो छ अत्यन्त श्रेष्ठ र सबै चाहनाहरूलाई पूरा गरिदिने पुरुषोत्तम भगवानको आफ्नो सामर्थ्य अनुसार सकेसम्मको सेवा गर्नुपर्दछ। र यहाँ भन्नुपर्दछ गोवर्धनधरं वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सवमीशानं गोविन्दं गोपिका प्रियं कौडिन्येन पुरा प्रोक्तमिमं मन्त्रं पुनः पुनः जपन् वासं न यद भक्त्या पुरुषोत्तममाप्नुयात्। अर्थात् त गोवर्धनधारी गोप स्वरूप गोपाल, गोकुलका उत्सव स्वरूप ईशान अर्थात् ईश्वर, गोपीहरूका अत्यन्त प्यारा गोविन्द भगवानलाई म नमस्कार गर्दछु, ढोग्दछु भनेर यसरी प्रार्थना गर्नुपर्छ।
कति पहिलेको कुरा हो, कौडिन्य ऋषिले यो मन्त्रलाई बारम्बार जप्ने गर्नुहुन्थ्यो र जो मनुष्यले गोवर्धनधरं वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सवमीशानं गोविन्दं गोपिका प्रियं भन्ने यस्तो जो मन्त्र छ, यो मन्त्रलाई बारम्बार भक्तिले युक्त भइकन पुरुषोत्तम महिनाभरि जप्यो भने पुरुषोत्तम महिनाको सेवा गरेबाट अत्यन्त खुसी हुनुभएका भगवान पुरुषोत्तमले उसलाई परमपद प्रदान गर्नुहुन्छ, अर्थात् अत्यन्त ठुलो पुण्य प्रदान गर्नुहुन्छ। पुरुषोत्तम महिनामा जो व्रतीले महिनाभरि नै नयाँ मेघ जस्तो श्याम वर्ण भएका, दुई हात भएका र दुवै हातले बाँसुरी पक्रने र एकदमै टल्कने पहेँलो वस्त्र पीताम्बर धारण गर्नुभएका राधाका प्यारा अत्यन्त राम्रा पुरुषोत्तम भगवानलाई ध्यान गर्नुपर्दछ, सम्झिरहनु पर्दछ। र जो मनुष्यले यस्तो गर्दछ त्यो व्रतीले पुरुषोत्तम भगवानलाई सम्झेको सम्झे गरेर पूजा गर्दै पुरुषोत्तम महिना बिताउनु पर्दछ। र यस्तो प्रकारले जसले भक्तिपूर्वक व्रत गर्दछ उसले आफ्ना सम्पूर्ण मनोरथलाई प्राप्त गर्दछ। गुह्याद गुह्यतरं चैतन्यवाच्यं कस्य कस्यचित् मयापि कथितं नैव कस्याप्यग्रे तपोधना। त्यसैले हे तपस्यामा रत भएका हे तपोनिष्ठ ऋषिगण, तपस्या नै धन भएका हे ब्राह्मणहरू, यो गोप्यभन्दा पनि अत्यन्त गोप्य जो कथा रहेको छ, जो कोहीलाई पनि जसतसलाई यो भन्नु पनि हुँदैन यस्ता कुराहरू, किनभने भक्तिले विहीन भएको कसैलाई पनि यस्ता उपदेशहरू दिनु हुँदैन। मैले पनि कसैको लागि सामने भनेको छँदै छैन। त्यसकारण हे ब्राह्मण हो, आफूले चाहेको अभिष्ट पुरा गर्नका लागि या मनोरथ पुरा गर्नका लागि अत्यन्त पवित्र यो पुराणलाई, यो कथालाई, यो महात्म्यलाई आदरपूर्वक सधैँ श्रवण गर्नुपर्दछ। एउटा मात्रै श्लोक सुन्यो भने के हुन्छ त? श्लोकैक मात्र श्रवणेन पुंसा मघानि सर्वाणि निहन्ति विप्रा। र एक मात्र श्लोक श्रवण गर्यो भने पनि मनुष्यहरूका सारा पापहरू नष्ट भएर जान्छन्, सबै नासिन्छन् पापहरू। त्यसैले गंगादि सर्वतीर्थेषु मज्जतो यत् फलं भवेत् तत्फलं श्रेणु तस्य महात्म्यं मनुष्यतम। हे श्रेष्ठ मुनिहरू, गंगा आदि गरिएका समस्त तीर्थहरूमा स्नान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल पुरुषोत्तम महिनाको महात्म्य श्रवण गर्नाले नै प्राप्त हुन्छ। त्यसैले मनुष्यले समस्त पृथ्वीको प्रदक्षिणा गरेर र जो पुण्य प्राप्त गर्दछ त्यो पुण्य पुरुषोत्तम महिनाको पुरुषोत्तम सम्बन्धी महात्म्य या भगवान पुरुषोत्तमको महिमा श्रवण गर्नाले प्राप्त हुन्छ। ब्राह्मणो ब्रह्मवर्चसी क्षत्रियो वसुधाधिप वैश्यो धनपतिर्भूया क्षुद्र सप्तम उत्तम। यो जसले पनि सुन्नुपर्दछ। पुरुषोत्तम मास महात्म्यको महात्म्यलाई यदि ब्राह्मणले श्रवण गर्यो भने, भक्तिले युक्त भइकन श्रवण गर्यो भने त्यो ब्राह्मण ब्रह्म तेजस्वी हुन्छ। क्षत्रियले श्रवण गर्यो भने पृथ्वीको मालिक हुन्छ अथवा महाराज भएर अत्यन्त सुखभोग गर्दछ, राज्यको उत्कृष्ट सुखभोग गर्दछ। वैश्यले भक्तिपूर्वक भगवान पुरुषोत्तमको सेवा गर्यो भने धनाढ्य हुन्छ, अत्यन्त धनी हुन्छ। र सज्जनपनमा प्राप्त हुनको लागि शूद्रले पनि श्रवण गर्न सक्छ अथवा शूद्रले पनि पुरुषोत्तम भगवानको यो महिमालाई श्रवण गर्यो भनेदेखि श्रेष्ठ जीवन प्राप्त गर्छ। र जो किराँत भए, हुण, हायु आदि अनि भेडा बाख्रा पाल्नेहरू जो भए, यी सबैले जसले पनि पुरुषोत्तम महात्म्य सुनेर मुक्ति प्राप्त गर्दछन्। जोसुकै जुनसुकै अवस्थाको पनि मनुष्यले यो श्रवण गर्यो भनेदेखि मुक्ति प्राप्त हुन्छ। किनभने बाँदरको योनिमा प्राप्त भएको कदरीयले पनि कसरी मुक्ति प्राप्त भएको छ हामीले कथा श्रवण गरिसकेका छौँ। यस्तै गरेर जो मनुष्य पुरुषोत्तम महिनाको महात्म्यको ज्ञान राख्दछ र पुरुषोत्तम माहात्म्यं लेखयित्वा दिव्जन्मने सम्पूज्य वस्त्रभूषाभिर्विधिना य प्रयच्छति कुलत्रयं समुद्धृत्य गोलोकं याति दुर्लभं यत्रास्ते गोपिका वृन्दैर्वेष्टित पुरुषोत्तम लिखित्वा धारयति यस्तो गृहे महात्म्यमुत्तमं तद्गृहे सर्वतीर्थानि विलसन्ति निरन्तरम्। त जुन मनुष्यले भगवान पुरुषोत्तमको चरित्र गाथा भएको महात्म्य लेखेर अथवा लेख्न लगाएर बासामा राखेर कभर हालिकन दक्षिणाले सिँगारिकन विधिपूर्वक पूजा गरेर कथा वाचन गर्ने ब्राह्मणलाई दान गर्दछ भने त्यो मनुष्य तिनै कुल अर्थात् पिता, पितामह र प्रपितामह यी तिनै कुललाई यदि अधोगतिमा पर्नु भएको रहेछ भने उद्धार गरेर स्वर्ग नर्कबाट छुट्याएर भगवान गोपीहरूका जो झुन्डले घेरिएका पुरुषोत्तम भगवानको जो धाम छ, जहाँ श्री कृष्ण भगवान रहनुहुन्छ, गोलोकको मार्ग प्रशस्त हुन्छ। जो मनुष्यले यो उत्तम महात्म्यलाई लेखेर होस् लेखाएर होस् आफ्नो घरमा राख्दछ भने त्यसका घरमा समस्त तीर्थहरूले वास गर्दछन्। त्यसैले त्यो घर नै तीर्थतुल्य हुन्छ।
मासोत्तमस्य महिमानमनन्त पुण्यं श्रुत्वा सुविस्मितधियो मुनयः सर्वे ऊचुः सूततनयं विनयेन विशोक सेनागृसेवनविधौ निपुणानितान्तम्। त अत्यन्त पुण्यको खानी भएको त्यो महिनाहरूमा पनि अत्यन्त उत्तम, सबै 12 महिनाहरूको पनि राजा भएको, सम्पूर्ण समयको राजा भएको पुरुषोत्तम महिनाको महिमा, यो महात्म्यलाई त्यहाँका सारा मुनिहरूले, नैमिषारण्य क्षेत्रका मुनिहरू सबैले श्रवण गर्दाखेरि अत्यन्त आश्चर्यचकित पनि हुनुभयो, छक्क पर्नुभयो। र भगवानका चरणकमलको सेवा गर्ने काममा अत्यन्त निपुण भएका जाति सिपालु भएका ऋषिहरूले विनयपूर्वक ब्राह्मण क्षत्राणी पुत्र, ब्राह्मण र क्षेत्रीको पुत्र सुतजीलाई भन्नुहुन्छ। भनेको क्षेत्रीले ब्राह्मण कन्या विवाह गरेर जन्मेका सन्तानलाई सुत भनिन्थ्यो। उग्रश्रवा जसको नाम हो, हामी सुत पौराणिक गुरु भनेर चिन्दछौँ र त्यो बेला विद्वतालाई कदर गर्ने गरिन्थ्यो। भगवान वेदव्यासले पनि विद्वताले युक्त भएकाले तल्लो जाति पनि नभनिकन आफ्नो शिष्यको रूपमा, आदर्श शिष्यको रूपमा ग्रहण गर्नुभएको थियो। त यस्तो प्रकारले सुत पौराणिक गुरुले जो यो कथा भन्नुभयो, ऋषिहरू भन्नुहुन्छ, हे सुत पौराणिक गुरु, सुत सुत महाभाग धन्योसित महामते त्वन्मुखामृतपानेन कृतार्थास्मौ वयं वृषम्। हे सुतजी, हजुर त ज्यादै भाग्यमानी हुनुहुन्छ, हजुर बुद्धिमान हुनुहुन्छ, महर्षि वेदव्यासका आदर्श शिष्य तपाईँ धन्य हुनुहुन्छ। तपाईँका मुखारविन्दबाट भगवानका यी कथारूपी अमृत हामीले पान गर्न पायौँ, हामी कृतार्थ भएका छौँ, हामी परिपूर्ण भएका छौँ। हे पौराणिक, हजुर पुराण सुनाउनमा शिरोमणि हुनुहुन्छ, अत्यन्त अग्रगण्य अग्र स्थानमा हजुर रहनुहुन्छ। त्यसैले हे सुतजी, हजुर सदैव बाँचिरहनुहोस्, चिरञ्जीवी हुनुहोस्। यो सारा जगतलाई पवित्र पार्ने जो वस्तुहरू छन् पवित्र पार्ने तपाईँको कीर्ति निरन्तर रूपमा यो विश्वव्यापी भएर फैलिरहोस्, चिरस्थायी भइरहोस्। तुभ्यं प्रदत्तं निमिषालयस्थैर् ब्रह्मासनं पूजितमं मुनीशैः त्वदीय वक्त्राम्बुज निर्गत श्री मुकुन्द वार्तामृतपानलोलै विस्तर स्रवस एव पवित्रा यावदेव वितता भुवि कीर्ति तावतत्र मुनिवर्य समाजे श्रीहरेर्वद कथां कमनीयाम्। त यस्तो प्रकारले तपाईँका मुखारविन्दबाट जो निक्लिएका वाणीहरू छन् ती भगवान मुकुन्दका कथारूपी अमृत हामीले श्रवण गर्यौँ र यी अमृत पान गर्दै हामी नैमिषारण्यमा रहेका सम्पूर्ण जो मुनिहरू छौँ यहाँ एकत्रित भएका, तपाईँको लागि अत्यन्त पूज्य ब्रह्माजीको आसन हामीले दियौँ। जबसम्म भगवान विष्णुको अति पवित्र कीर्ति पृथ्वी तलमा रहिरहन्छ, जब त्यति बेलासम्म यो पृथ्वी तलमा श्रेष्ठ मुनिहरूको समाजमा रहेर भगवान श्रीहरिको चरित्र गानहरू, गुणगान हजुरले बताइरहनुहोला, सुनाइरहनुहोला। यो नैमिषारण्य क्षेत्रमा बसेका जो ब्राह्मणहरू यस्ता प्रकारको आशीर्वाद पाएपछि त्यहाँका ती समस्त ब्राह्मणहरूलाई तीन फेरा दायाँ प्रदक्षिणा गरिकन सबैलाई नमस्कार गरेर ती ब्राह्मण क्षेत्राणी पुत्र सुत पौराणिक गुरु आफूले गर्नुपर्ने कृत्य स्नान, सन्ध्या आदि गर्नको लागि गङ्गामा जानुभयो। अन्योन्यमोचुर्निमिषालयस्था वरिष्ठ महात्म्यमिदं पुराणं मासस्य दिव्यं पुरुषोत्तमस्य समीहितार्थार्पणकल्पवृक्षम्। त्यस पछाडि नैमिषारण्यमा रहने जति पनि ऋषिगण हुनुहुन्छ परस्परमा भगवान पुरुषोत्तमको अत्यन्त प्रिय रहेको यो पुरुषोत्तम महिनाको प्राचीन र अत्यन्त राम्रो श्रेष्ठ महात्म्य यो आफूलाई इच्छा लागेको दिनमा अथवा चिताएको मनोरथ पुरा गरिदिनका लागि त्यहाँ सबैले यसरी बुझ्नुभएको छ कि यो कल्पवृक्ष जस्तै रहेछ भनेर एक आपसमा कुरा गर्न थाल्नुभयो भन्ने सम्मको कथा बृहत नारदीय पुराणको पुरुषोत्तम मास महात्म्य अन्तर्गत श्री नारायण र नारदको बीचमा, देवर्षि नारदको बीचमा भएको संवाद पुरुषोत्तम मास महात्म्यको यो श्रवण गर्दाखेरिको फल, महात्म्य लेखन गरेर दान गर्दाको फल आदि विविध फलको जो चर्चा छ, यो चर्चा सुत पौराणिक गुरुले नैमिषारण्य क्षेत्रमा शौनक आदि गरेका ऋषिश्वरहरूलाई, त्यस्तै बद्रिकाश्रममा आदि मुनि श्री नारायणले देवर्षि नारदलाई बताएका यी सम्पूर्ण जो कथाहरू छन् भगवान पुरुषोत्तमको कृपाका कारण, त्यस्तै संयुक्त राज्य अमेरिकामा रहनुहुने भगवत भक्त परम भक्त श्री ओमनाथ मिश्रको उत्कट अभिलाषाले चाहनाले हामीले प्रत्येक अध्यायको छुट्टा छुट्टै पाठ र महात्म्यलाई बुझिने गरेर व्याख्या गर्ने प्रयत्न गरियो। भगवान पुरुषोत्तमले उहाँहरू सबैलाई र हामी सबैलाई पनि ऊर्जा प्रदान गर्नुहुनेछ। सदैव भगवानमा प्रीति लागिकन, भक्तिले युक्त भइकन हामी यस प्रकारका सेवा गर्नका लागि निरन्तर लाग्न सकौँ। भगवानको भक्तिबाट कहिल्यै पनि विमुख हुन नपरोस् र भगवानको इच्छाले हामीले वैदिक सनातन धर्म संस्कृतिको संरक्षण सम्वर्धनका लागि आँटेका जुनसुकै कार्यहरू पनि सम्पादन गर्नका लागि चारैतिरबाट ऊर्जा प्राप्त हुँदै जाओस्, यही कामना गर्दै सदैव भगवानमा मन रहिरहोस्, मन लागिरहोस्, भक्ति रहिरहोस् भन्ने कामना गर्दै सबैको कल्याणको कामना गरेर पुरुषोत्तम मास महात्म्यको यो 31 श्रृङ्खलासम्मको लागि जसले ध्यान दिएर श्रवण गर्नुभयो, जसले उत्साह जनाउनु भएको छ, देश विदेशबाट जसले सहभागिता जनाउनु भएको छ, यहाँहरू सम्पूर्णका सपरिवारमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव, राधापते केशव वासुदेव। श्री लक्ष्मी नारायण भगवान को जय हो। श्री उमापति श्री किरातेश्वर महादेव को जय हो। श्री राधा सर्वेश्वर श्री कृष्ण भगवान को जय हो। श्री पुरुषोत्तम भगवान को जय हो। श्री विघ्न विनाशक गणेश जी महाराज को जय हो। श्री सूर्य नारायण भगवान को जय हो। श्री कनकाई गंगा माता को जय हो। श्री रामचन्द्र भगवान को जय हो। श्री पराम्बा भगवती को जय हो। श्री राष्ट्रदेव पशुपतिनाथ भगवान को जय हो। श्री नेपाल जननी को जय हो। वैदिक सनातन धर्म को जय हो। श्री धनुष्कोटि धाम को जय हो। आजको आनन्दको जय हो।